तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल जेठ 32 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 जुन 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि राति 11:18 सम्म रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 5:24 सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। सिद्धि योग आज साँझ 7:40 सम्म रहनेछ। भद्राविष्टिकरण बिहान 10:18 सम्म, त्यसपछि भवकरण बेलुका 11:18 सम्म रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि दिउँसो 12:01 सम्म, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ। सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रत चाडपर्वहरूमा गोरखकाली पूजा र वायु अष्टमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:21 देखि दिउँसो 12:05 सम्म रहनेछ। आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:33 देखि अपराह्न 5:17 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:08 देखि बिहान 6:53 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:37 देखि बिहान 10:21 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:19 सम्म रहनेछ। चरबार बेला पुनः अपराह्न 5:17 देखि बेलुका 7:01 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम धेरै भए तापनि उचित सफलता प्राप्त गरेर उत्साहको कारण थकान बिर्सन सक्ने दिन रहेको छ। आज कामदार वर्गहरूका लागि तपाईको मेहनतले नै अनुकूल परिणाम दिलाउन सक्ने दिन हो। सामाजिक सङ्गठनहरूका लागि केही उचित योगदानसम्म तपाईले दिन सक्नुहुनेछ। तपाईको मेहनती स्वभावले गर्दाखेरि आज केही मान सम्मान तपाईले प्राप्त गर्न सक्ने दिन हो भने आज कुनै पनि सामाजिक समारोह वा मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन देखिएको छ। शरीरमा हल्का स्फूर्तिपन महसुस गर्न सकिने समय छ।
प्रतिफल राम्रो मिल्नाले काम कार्यप्रतिको लगनशीलतापन पनि बढ्नेछ भने विशेष व्यवसायी वर्गहरूका लागि पनि गरेको व्यावसायिक क्षेत्रमा लगानीले प्रतिफल राम्रै मात्रामा पनि दिलाउन सक्नेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा थोरै भए पनि हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय देखिएको छ भने आफ्नै बल बुद्धिमा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्न सकिने दिन पनि रहनेछ भने विशेष पारिवारिक साथ सहयोग तपाईलाई जुट्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही नयाँ नयाँ अवसरहरूको जानकारी प्राप्त लिन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँको आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज आर्थिक पक्षलाई थोरै भए पनि सुदृढ बनाउँदै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने मेहनत अनुसार आफ्नो काम कार्य दैनिकी जीवनमा तपाईँले राम्रै सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। आजको दिन लगनशीलताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। मध्याह्नसम्मको समय चाहिँ थोरै लगनशीलतापनमा कमी महसुस गर्न सक्ने दिन रहनेछ भने आज साथीभाइहरूसँग तपाईँले अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। केही आकांक्षाहरूलाई तपाईँले अगाडि सार्न सक्ने दिन हो भने आज सानातिना बाधा अडचन नै तपाईँले महसुस गरे तापनि मध्याह्न पछिको समय भने तपाईँका बाधा अडचनका विषयहरू फुक्दै जान सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा पनि आफू सानो भएर प्रस्तुत हुँदाखेरि व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज मध्याह्न पछिको समय थोरै सृजनात्मक रूपमा तपाईँ अगाडि सर्न सक्ने, आफ्नो काम कार्यको क्षेत्रमा भएका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको मेहनत परिश्रमले तपाईँलाई दाम प्रतिष्ठा दिलाउन सक्ने समय छ। आज काम कार्यको क्षेत्रमा प्रतिफल राम्रो पाउँदा मन थोरै उत्साहित पनि बन्न सक्ने दिन हो भने राम्रा काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। शुभचिन्तकहरूको सरसल्लाह सुझावलाई लिएर अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि रहेको छ भने राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने विशिष्ट काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। वैदेशिक योजनाका कार्यहरूलाई अगाडि सार्न सकिने दिन हो भने आजको दिनमा विशेष कुनै सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण कारोबारका कुराहरूलाई पनि टुङ्ग्याउन सकिने दिन रहेको छ। थोरै समयको महत्त्वलाई तपाईँले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्ना नीति योजनाहरूलाई क्रमशः अगाडि बढाउँदा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई सुधारका लागि सही समय खर्चेर बढ्नुपर्ने दिन पनि हो। मध्याह्न पछिको समय भने मनमा थोरै चञ्चलतापन अनुभव गर्न सक्ने, निर्णयात्मक क्षेत्रमा कहीँ कतै पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय छ भने साँझको समयपछि सानातिना पारिवारिक समस्याहरू पनि आइपर्न सक्ने दिन चाहिँ देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा दिनको सुरुवाती समय समग्र दिन तपाईँका लागि फलदायी नै देखिएको छ। प्रशंसनीय काम कार्यले हौसला बढाउन सक्ने दिन हो भने आर्थिक धन सङ्ग्रहका अवसरहरू तपाईँलाई मिल्न सक्ने देखिएको छ। तपाईँले सुरु गरेका आँटे भनेका काम कार्यहरूलाई समापन गर्दै अगाडि बढ्नका लागि दिन राम्रो नै देखिएको छ भने सठिक समयमा तपाईँले सठिक निर्णय लिँदै अगाडि बढ्न सक्नुहुनेछ। शुभचिन्तकहरूको सरसल्लाह तपाईँका लागि उपयोगी बनिदिनेछ भने सकारात्मक सोच र व्यवहारले गर्दाखेरि तपाईँ सकारात्मक मार्गमा अगाडि बढ्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा पनि मान सम्मान प्राप्त गर्न सक्ने समय छ भने व्यवसायी वर्गहरूका लागि लेनदेन जस्ता कुराहरूमा सफलता प्राप्त गर्न सकिने दिन देखिएको छ। आज साथीभाइहरूबाट पनि तपाईँले अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। लगानी बढाउनु पर्ने भए तापनि व्यावसायिक क्षेत्रमा फाइदा भने पुग्न सक्ने देखिएको छ। मध्याह्न पछिको समय अझ आँट पराक्रम पनि बढ्न सक्ने समय छ। आफ्ना परिवारजनसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ। पढाइको क्षेत्रमा लगनशीलतापनका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आर्थिक पक्षमा पहिले गरेका लगानीका क्षेत्रबाट भने तपाईँले फाइदा लिँदै अगाडि बढ्न सकिने दिन हो। आज लगनशीलताले उपलब्धिका स्रोतहरूलाई पहिल्याउँदै बढ्न सकिने समय छ, तर पूर्ण रूपमा आफ्नो भाग्यमा चाहिँ निर्भर नरहनुहोला। आज आफूले बनाएका योजना अनुसार योजनाबद्ध रूपमा अगाडि बढ्दा तपाईँले फाइदा उठाउन सक्नुहुनेछ। आजको दिनमा तपाईँको काम कार्यको क्षेत्रमा हस्तक्षेप गर्नेहरू पनि नजिकिन सक्ने दिन हो। ती कुराहरूमा सचेत रहनुहोला। आज केही नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। तात्कालिक फाइदा तपाईँका लागि सामान्य रूपमा मिल्न सक्ने देखिएको छ भने आज आफूभित्र रहेका कुनै पनि सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यलाई पहिचान गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज हतारमा कुनै पनि निर्णय चाहिँ नलिनु तपाईँका लागि राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि भने व्यावसायिक क्षेत्रमा निरन्तर रूपमा अगाडि बढ्न सक्ने कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि अझ व्यवहारिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन भने जित्न सकिने समय रहेको छ भने पढाइको क्षेत्रमा पनि अभिरुचि बढ्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आज टाढा भएका आफन्त साथीभाइहरूसँग केही नजिकपन बढाउन सक्ने, भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। यदि विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक काम कार्यको क्षेत्रबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्ने, थोरै सहजतापन अनुभूति पनि गर्न सक्ने दिन देखिएको छ भने आजको दिनमा विशेष सुरुवाती समयमै तपाईँले आँटेका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर क्रमशः दिन तपाईँका लागि सकारात्मक बन्दै जाने देखिएको छ। आज केही आय आम्दानीको पक्ष पनि सकारात्मक अनुभव गर्न सक्ने दिन हो, तर दिनको सुरुवाती समयमा चाहिँ थोरै खर्चका कुराहरूमा ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आजको मेहनतले दीर्घकालीन फाइदा पनि पुग्न सक्ने देखिएको छ। आजको दिन केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा केही कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि सकारात्मक योजनाहरू बन्दिन सक्नेछन् भने जीवनशैलीमा के कसरी परिवर्तन गर्न सकिन्छ, सकारात्मक सोचका साथ पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। साँझको समयपछि स्वास्थ्य र पढाइको क्षेत्रमा सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँले आफूले पाएका दैनिकी जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। आज केही अरूलाई प्रभावित पार्न सक्ने समय पनि देखिएको छ भने सांस्कृतिक र धार्मिक कार्यहरूमा अभिरुचि वा तपाईँ संलग्न हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। केही आँटे भनेका मनले चिताएका महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने शुभ निर्णयहरू गरेर अगाडि बढ्न सक्ने दिन हो भने आज नयाँ नयाँ परियोजनाहरू पनि बन्दिन सक्नेछन्। तपाईँको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। आय आम्दानीको पक्ष भने सकारात्मक रहन सक्ने दिन त हो, तर आकस्मिक खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि केही खर्च वर्चका कुराहरूमा भने विशेष सतर्कता अपनाउँदा नै राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईँको मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको हुँदाखेरि मध्याह्न पछिको समय चाहिँ आर्थिक ठूलो कारोबार गर्दै गर्दा सतर्कता अपनाउनु पर्नेछ। थोरै शारीरिक थकानहरू तपाईले महसुस गर्न सक्ने, पढाइको क्षेत्रमा अभिरुचि केही कम हुन सक्ने दिन पनि देखिएको छ। त्यसैले मध्याह्न पछिको समय चाहिँ तपाईले सतर्कता अपनाउनु राम्रो नै देखिएको छ। समग्रमा तपाईका लागि दिन मध्यम हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता। ओम गंगाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि भने समग्र दिन फलदायी देखिएको छ। सानो सानो प्रयासले पनि राम्रो कामहरू सम्पादन गर्न सक्ने दिन देखिएको छ। कार्य सफलताले मन खुसी पनि रहन सक्ने दिन हो भने आजको दिन तपाईले गर्दै भन्दै जाँदाखेरि केही उदाहरणीय काम कार्यहरू सम्पादन हुन सक्नेछन्। सामाजिक जीवनमा विशेष जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ भने कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा चाहिँ बढी सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको छ। आजको दिन विशेष धन आय आर्जनका स्रोतहरू पनि फेला पर्न सक्नेछन्। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाको क्षेत्रबाट अगाडि बढ्न सकिने दिन पनि देखिएको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ नयाँ क्षेत्रमा लगानी गर्नुहुन्छ भने पनि दिन उपयुक्त नै देखिएको छ भने आज आय आर्जन बढाउनका लागि सकारात्मक योजनाहरू पनि बन्दिन सक्नेछन्। आज समय सापेक्ष भएर आफ्नो व्यवहारमा पनि परिवर्तन गर्दै बढ्न सक्ने दिन हो भने मध्याह्न पछिको समयमा चाहिँ विशेष आर्थिक कारोबारका कुराहरूमा केही सफलता मिल्दै जान सक्ने दिन हो। पढाइको क्षेत्रमा पनि अभिरुचि बढ्नेछ। पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गा नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज कुनै लामो दूरीको यात्रामा निस्कन सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा भने आज सकारात्मक योजनाहरू बन्न सक्नेछन्। मनमा सद्विचार बढ्नेछ। ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय पनि छ। आज श्रमिक वर्गहरूका लागि उन्नति पथमा तपाई अग्रसर हुन सक्ने दिन हो। बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि कार्यक्षेत्रमा सहजतापन र सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। धैर्यता गरे अनुसार तपाईले प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज धार्मिक कुराहरूमा आस्था अभिरुचि बढ्न सक्ने दिन रहेको छ भने उपकारमूलक काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। आज माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज घर पारिवारिक वातावरण पनि सहज महसुस गर्न सकिने दिन हो भने विशेष पुराना साथीभाइहरूसँग वार्तालाप गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट पनि राम्रै आय आम्दानी गर्दै बढ्न सक्ने दिन हो भने आज मध्याह्न पछिको समय चाहिँ कर्म क्षेत्रमा अझ राम्रा राम्रा सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्ने देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज आफ्नो मेहनत र रुचिले गर्दाखेरि केही भौतिक सुख सुविधाहरू जुटाउन सक्ने दिन रहनेछ। आज समयप्रति भने थोरै सजग भएर बढ्ने कोसिस गर्नुहोला। दिनको सुरुवाती समय भने त्यति राम्रो छैन, मध्यम रहेको छ। आजको दिन विशेष कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने दिन पनि हो भने केही पुराना घटना जुन नकारात्मक घटनाहरूले चाहिँ मनमा थोरै दुविधा उत्पन्न गर्न सक्ने समय रहेको छ। आज कोही कतै तपाईँ विवादित कुराहरूमा फस्ने कार्य नगर्नुहोस्। विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। थोरै आलसीपन दिनको सुरुवाती समयमा भए तापनि क्रमशः सुधार हुँदै जान सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि भने व्यावसायिक पक्षमा पनि क्रमशः सुधार गर्दै बढ्न सक्नुहुनेछ। थोरै गलत सङ्गतबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा भएका सानातिना बाधा अडचनहरू फुकुवा हुँदै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले पनि साँझको समयपछि पढाइको क्षेत्रमा रुचि बढाउनेछन् भने आज पारिवारिक स्वास्थ्य पक्षमा पनि क्रमशः सुधार आउन सक्ने दिन देखिएको छ। त्यसैले पछिको समय चाहिँ राम्रो हुँदै जान सक्ने हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही नयाँ कुरा सिक्ने जान्ने चाहना बढ्न सक्ने दिन देखिएको छ। तर दिनचर्यालाई तपाईँले केही रमाइलोमै बिताउन सक्ने दिन हो भने आजको दिनमा विशेष कार्यक्षेत्रमा भने वातावरण अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने हुनेछ। तपाईमा आइपरेका समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन हो भने गरेको काम कार्यको क्षेत्रमा उचित प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन विशेष शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन लागि परिन सक्ने दिन हो भने विशिष्ट व्यक्तित्वहरूसँगको सम्पर्कले गर्दाखेरि सामाजिक पक्षलाई भने अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तर थोरै तपाईभित्र शङ्कालु प्रवृत्तिले गर्दाखेरि कतिपय सम्बन्धहरू चाहिँ बिग्रिन पनि सक्नेछन्। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो। व्यवसायी वर्गहरूका लागि मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। तर मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि पनि थोरै असजिलो तपाईँले महसुस गर्न सक्ने, कार्यक्षेत्र व्यावसायिक पक्षमा भने सानातिना समस्याहरू तपाईँले खेप्नु पर्ने अवस्था नहोला चाहिँ भन्न सकिन्न। त्यसैले मध्याह्न पछिको समय तपाईँको व्यावसायिक कार्यक्षेत्रमा सतर्कता अपनाउनुहोला। पढाइको क्षेत्रमा बढी लगनशीलतापनका साथ अगाडि बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गरेको काम कार्यको सबैले प्रशंसा गर्न सक्ने दिन हो भने विशेष राजनीति क्षेत्रमा चाहिँ सकारात्मक नेतृत्व गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज व्यक्तिगत जीवनतर्फ पनि तपाईँको ध्यानाकर्षण हुन सक्ने समय रहेको छ। कामका जिम्मेवारीहरूलाई पूरा गर्ने चक्करमा साँझको समय चाहिँ थोरै थकित पनि महसुस गर्न सक्नुहुनेछ। आजको दिनमा विशेष कुनै होडबाजीको क्षेत्रमा तपाईँले सफलता भने प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक क्षेत्रको कार्यबाट थोरै सहजतापन अनुभूति तपाईँले गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने समय देखिएको छ। आजको दिन विशेष तपाईँको ग्रह गोचरले प्रगतिको बाटोतर्फ तपाईँलाई उकाल्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा भएका समस्याहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि दिन समग्र राम्रो नै देखिएको छ। पारिवारिक रूपमा नजिकतापन बढ्नेछ। प्रेम सम्बन्धलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।